जब तपाईँ त राष्ट्रको गहना हो नि त कलाकार भनेको, एक तत्कालीन अवस्थामा एकजना प्रधानमन्त्रीको प्रशंसा गरेकै कारणले गर्दा निकै नै ट्रोलको शिकार बन्नु पर्यो है, निकै अप्ठ्यारो पर्यो। तपाईँको कलाकारिताको करियर नै धरापमा पर्छ कि भन्नेसम्म पनि प्रश्न उठे। त्यस सन्दर्भमा तपाईँले प्रतिक्रिया दिनुभएको छैन।
होइन, मैले धेरै ठाउँमा दिएको छु। त्यो समग्रमा हामी सबैको उपयोग हो, होइन?
कमान खुला गाउँपालिका वडा नम्बर 5 सुनखानीमा आज हामीले कफेर अधिवेशन सम्पन्न गरिसकेका छौँ र आज यस कफेर अधिवेशनबाट चयन हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म अगाडि बढाउन चाहन्छु र हाम्रो प्रतिनिधि सभा
हामी सबैलाई चाहिँ त्यस्ता भनौँ न अघिल्लो चाहिँ भनौँ न राजनीतिक प्रवृत्तिले चाहिँ अघिल्लो राजनीतिक प्रवृत्तिले हामी सबै कुनै न कुनैमै चेपुवामा परेका छौँ। हामी सबैको करियर, हामी सबैको व्यवसाय, हामी सबैको भविष्य अन्यल भइरहेको छ। त्यसमध्ये म पनि एउटा होला।
हस्, thank you.
Thank you so much.
चुनाव।
So अब अहिले यो नयाँ नेतृत्वले चाहिँ मलाई के विश्वास छ भने उहाँहरूले चाहिँ हरेक ठाउँको त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँका जनता कस्ता छन्, त्यहाँको जनताको आर्थिक अवस्था कस्तो छ, त्यहाँको जनताको मानसिक भनौँ न मनोविज्ञान कस्तो छ, होइन, ती सबै कुराहरू डिटेलमा अध्ययन गरेर चाहिँ आफ्नो नीति निर्माणहरू गर्छ होला, आफ्नो बजेट बनाउँछ होला भन्ने कुरामा चाहिँ मलाई विश्वास छ।
हजुर, म नोमिनेसन दर्ता भएको दिनदेखि बागलुङका विभिन्न दुर्गम स्थानमा पुगिराखेको छु। सायद तपाईँ नपुगेको ठाउँमा म पुगिसकेँ र त्यहाँका स्थानीयहरू भन्ने गर्छन्, प्रकाश सपुत जतिको बागलुङको छोरो जसले संसारमाझ नेपाललाई चिनाउने काम गर्यो, प्रकाश सपुत प्रत्यक्षमा उठिदिएको भए हुन्थ्यो, समानुपातिकमा नबसिदिएको भए हुन्थ्यो, हामीलाई घन्टीमा भोट हाल्न अझ मजा आउँथ्यो भन्ने प्रतिक्रिया उहाँहरूले दिनुभएको थियो। खासमा तपाईँ किन प्रत्यक्षमा नउठेर समानुपातिकमा बस्नुभयो?
म समानुपातिकमा भएँ भने मैले देशैभरिका उम्मेदवारहरूलाई खबरदारी गर्न पाउँछु। एक होइन, सबैजनालाई तिमीहरूले चाहिँ बागलुङको जनतालाई, प्रत्यक्ष उम्मेदवारहरूलाई यो कमेन्ट गरेर भोट पाएको होइन, यो गर्यौ त भनेर बागलुङका जनतालाई पनि भन्न पाउँछु, बुटोलका जनतालाई पनि भन्न पाउँछु, होइन, सुदूरपश्चिमका, पश्चिमका, पूर्वका सबै उम्मेदवारहरूलाई खबरदारी गर्न पाउँछु। एक अर्को कुरा चाहिँ सबैलाई सपोर्ट पनि गर्न पाउँछु मोरल्ली, होइन। म चाहिँ अहिले ठ्याक्कै म प्रत्यक्ष उम्मेदवारको लागि किन पनि तयार भइनँ भने यो पहिलोचोटि म स्पष्टीकरण दिँदैछु। किनभने चाहिँ मलाई ठ्याक्कै प्रत्यक्ष उम्मेदवार भनेको चाहिँ अलि लामो रेसको घोडा हो। त्यो भनेको चाहिँ म राजनीति नै गर्छु, म चाहिँ अलि बढी दलगत भूमिकामा राजनीतिक रूपमा चाहिँ अगाडि बढ्छु भन्नेहरू धेरैजना प्रत्यक्ष उम्मेदवारमा आउनुभएको छ, जसको उद्देश्य चाहिँ साँच्चीकै होइन भनौँ न जनतासँग निरन्तर जोडिएर होइन काम गर्ने भन्ने हो, राजनीति नै।